ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ बाँच्नै कठिन भयो। बाँच्नै कठिन भयो भन्ने अनुभूति बाह्य परिस्थितिभन्दा बढी मनको अवस्थासँग सम्बन्धित हुन्छ। आध्यात्मिक दृष्टिले यस्तो भावना केही विशेष प्रकारका मानिसमा र केही कारणले पैदा हुन्छ। कस्तो मानिसले भन्छ? पहिलो, अत्यधिक अपेक्षा राख्ने मानिस। यसको कारण हो जीवन आफूले सोचे जस्तो हुनुपर्छ भन्ने आग्रहले गर्दा। आध्यात्मिक दृष्टिले भन्दा अपेक्षा भनेको दुःखको बिउ हो। जब अपेक्षा गर्छ दुःख सुरु हुन्छ। उदाहरणको लागि काल्पनिक नाम रामले सोध्छ, सबैले मलाई सम्मान गर्नुपर्छ। जब कसैले आलोचना गर्छ भने उसले भन्छ बाँच्नै गाह्रो भयो। अपेक्षा घट्यो भने दुःख पनि घट्छ। दोस्रो, तुलना गर्ने बानी भएको मानिस। कारण आफूलाई अरूसँग तुलना गर्ने। आध्यात्मिक दृष्टिले भन्दा तुलना भनेको अहङ्कार प्लस हीन भावना। उदाहरणको लागि सीता, काल्पनिक नाम, आफ्नो जीवन राम्रो भए पनि छिमेकीको ठुलो घर देखेर दुःखी हुन्छ। उनी भन्छन्, म त जीवनदेखि थाके। तुलना घट्यो भने कृतज्ञता जन्मिन्छ। तेस्रो, विगतमा अड्किएको मानिस। कारण पुराना गल्ती सम्झिराख्ने, पीडालाई सम्झिराख्ने, अरूले गरेको अपमान सम्झिरहने भनेको आध्यात्मिक दृष्टिले भन्दा विगतलाई समात्नु भनेको वर्तमानको हत्या गर्नु। उदाहरणको लागि एक व्यक्तिलाई 5 वर्ष अघि धोका भयो। कसरी धोका भयो? उनी अझै सम्झन्छन्, अब बाँच्नै मन लाग्दैन। क्षमा र स्वीकारले नै मन हल्का हुन्छ। यस्तो बेलामा क्षमा र स्वीकार गर्न सक्नुपर्छ। चौथो, नियन्त्रण गर्न खोज्ने मानिस। कारण सबै कुरा आफ्नो नियन्त्रणमा हुनुपर्छ भन्ने चाहना। आध्यात्मिक दृष्टिले भन्दा नियन्त्रण मोह हो। उदाहरणको लागि बाबुले छोरालाई आफ्नै इच्छा अनुसार बनाउन खोज्छन्, छोरो फरक बाटो रोज्छ। बाबा भन्छ जीवन कठिन भयो। समर्पण सिकेपछि शान्ति आउँछ। पाँचौँ, कृतज्ञता नभएको मानिस। कारण जे छ त्यसलाई नदेख्ने, जे छैन त्यसमा ध्यान। आध्यात्मिक दृष्टिले अकृतज्ञता भनेको असन्तोष। उदाहरणको लागि स्वस्थ परिवार, घर सबै छ, तर जागिर सानो भयो भनेर दुःखी। धन्यवाद भाव भनेको जीवन सजिलो। छैठौँ, अहङ्कार बढी भएको मानिस। कारण आफूलाई केन्द्र मान्ने। आध्यात्मिक दृष्टिले भन्दा अहङ्कार चोट खाँदा दुःख हुन्छ। उदाहरणको लागि कुनै व्यक्तिले कसैले ध्यान नदिएपछि उनी भन्छन्, अब त बाँच्न गाह्रो भयो। नम्रता भनेको मानसिक शान्ति हो। सातौँ, अर्थहीन जीवन बाँच्ने मानिस। कारण जीवनको उद्देश्य नहुनु। आध्यात्मिक दृष्टिले भन्दा उद्देश्य बिना मन खाली हुन्छ। उदाहरणको लागि पैसा सुविधा भए पनि म किन बाँचिरहेको छु भन्ने प्रश्न। सेवा, ध्यान, साधनाले अर्थ दिन्छ। आध्यात्मिक निष्कर्ष, बाँच्न कठिन भयो भन्ने मानिस बाहिरी समस्या भन्दा भित्री असन्तुलनको शिकार हुन्छ। जीवन कठिन बनाउने सूत्र, हामी आफैले आफैलाई कठिन बनाउने सूत्र भनेको अधिक अपेक्षा, अधिक चाहना गर्ने, प्लस तुलना, अरूसँग तुलना गर्ने, प्लस अहङ्कार म हुँ भन्ने, प्लस असन्तोष, सन्तोष नहुने भनेको जीवन कठिन बनाउनु हो। जीवन सहज बनाउने सूत्र भनेको स्वीकार गर्ने, दुःख आए पनि सुख आए पनि स्वीकार गर्ने, कृतज्ञता जाहेर गर्ने, समर्पण गर्ने र वर्तमानमा बस्ने, यही जीवन सहज हुन्छ।